घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राविधि मैत्री प्रयोगशाला सेवा सुरु भएको छ। प्रतिष्ठानले दिएको जानकारी अनुसार अब विगत जस्तो हातले लेखेर रिपोर्ट बनाउनु पर्ने छैन। विगतमा हातले रिपोर्ट लेख्नु पर्दथ्यो, त्यो गर्दा केही त्रुटि पनि आउँथे। प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले भन्नुभयो, अब सबै कम्प्युटर सिस्टम भएको छ, अब त्रुटि पनि हुने छैन। फुल्ली अटोमेटिक सिस्टमका लागि मेसिन जडान गरेर काम सुरु भएको उहाँले जानकारी दिनुभयो। मेसिनबाट अटोमेटिक प्रिन्ट भएपछि त्यसलाई क्रस भेरिफाई गरेर मात्र बिरामीलाई रिपोर्ट दिन थालिएको प्रतिष्ठानले जनाएको छ। यो मेसिन दाङमै पहिलो पटक भित्राइएको प्रतिष्ठानको दावी छ। डिजिटल ल्याब सेवा सुरु भएसँगै सहज भएको भट्टराईले बताउनुभयो। घोराही 9 अप्सराकी हिमा अधिकारीले गर्भ अवस्थामा 5 महिनामा परीक्षण गर्दा ओ पोजिटिभ देखिएको ब्लड ग्रुप 9 महिनामा परीक्षण गर्दा बी पोजिटिभ आएको उल्लेख थियो। त्यसपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता इन्कार लामिछानेले रक्त रिपोर्ट फरक आउनुमा मानवीय कमजोरी भएको स्वीकार्नु भएको थियो। साथै उहाँले प्रतिष्ठानको प्रयोगशालामा नयाँ सफ्टवेयर जडान गर्ने तयारी भएको पनि जानकारी दिनुभएको थियो। उहाँले प्रतिबद्धता जनाएको करिब 1.5 महिनापछि प्रतिष्ठानले ल्याबमा ल्याबोरेटरी इन्फर्मेसन सिस्टम LES जडान भएको हो। महिलावादी दृष्टिकोणबाट घटना अभिलेखीकरण तथा सम्प्रेषण सम्बन्धी एकदिने अभिमुखीकरण कार्यक्रम तुलसीपुरमा सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को आयोजना तथा ओरेक नेपालको सामान्य वेमा सोमबार अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सुखीराम चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा वडाका सबै टोल विकास संस्थाका प्रतिनिधि, अग्रिम सञ्चालक, प्रगतिशील महिला सामुदायिक संस्था, स्थानीय जनप्रतिनिधि, मेलमिलापकर्ता लगायत 50 बढीको सहभागिता थियो। उक्त अवसरमा तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका समाज विकास शाखा प्रमुख माया श्रेष्ठले टोल विकास संस्थाको परिचय, टोल विकास संस्था के किन, टोल विकास संस्थाको उद्देश्य, संस्था गठन एवं कार्य सञ्चालन विधि, संस्थाका पदाधिकारीहरूको काम कर्तव्य लगायतका विषयमा जानकारी दिएकी थिइन्। साथै उनले प्राय जसो टोल विकास संस्थाहरूले कार्यविधि विपरीत काम गरिरहेको भन्दै यस्ता कुराहरूमा टोल विकास संस्थामा आबद्ध पदाधिकारीहरूले ध्यान दिनुपर्ने जानकारी दिइन्। टोल विकास संस्थाहरूले गर्ने कामको अभिलेखन पनि राख्नुपर्ने बताइन्। त्यसैगरी ओरेक नेपालका कार्यसमिति सदस्य पद्मा चौधरीले लिङ्ग र लैङ्गिकता, लैङ्गिक विभेद, लैङ्गिक विभेदमा आधारित विभेद, हिंसाका प्रकार, हिंसा न्यूनीकरण गर्न सरकारले चालेका कदम लगायतमा विषयमा जानकारी दिएकी थिइन्। सोही अवसरमा ओरेक नेपालका कार्यक्रम संयोजक पूजा चौधरीले महिलावादी दृष्टिकोणबाट घटना अभिलेखनकरण तथा सम्प्रेषण सम्बन्धी जानकारी दिएकी थिइन्। सोही अवसरमा बोल्दै वडा अध्यक्ष सुखीराम चौधरीले टोल विकास संस्थाका सदस्यहरूको क्षमता विकाससँगै टोल विकास संस्थाले विभिन्न समयमा काम गर्दा उपमहानगरपालिकाको कार्यविधि विपरीत हुने भएकोले त्यो सुधार गर्नको लागि अभिमुखीकरण कार्यक्रम राखिएको बताए। त्यसका साथ टोल विकास संस्थाहरूले गर्न हुने र गर्न नहुने कामको जानकारी दिनुका साथै विकासको हरेक कामलाई वडा सरकारसँग टोल विकास संस्थालाई जोड्नको लागि पनि कार्यक्रम आयोजना गरेको बताए। सोही कार्यक्रममा सहभागी टोल विकास संस्थाका पदाधिकारीहरूले आफूहरूले टोल विकास संस्था मार्फत टोलमा हुने झैझगडा मिलाउने, सार्वजनिक जग्गा संरक्षण गर्ने, विपन्न परिवारहरूलाई बिरामी परेमा उपचार सहयोग गर्ने, बाटो चौडा गर्ने, टोलमा जाँड रक्सी खाएर होहल्ला गर्नेलाई सम्झाउने, टोलमा जुवा तास खेल्न निषेध गर्ने, खानेपानीको लागि टोलको पैसाले धारा जडान गर्ने, टोल सरसफाई गर्ने लगायतका काम गर्दै आएको जानकारी दिएका थिए। तुलसीपुरका इन्टरनेट सेवा प्रदायक कम्पनीले अव्यवस्थित तार नहटाएपछि नेपाल विद्युत प्राधिकरण तुलसीपुरले ध्यान आकर्षण गराएको छ। नेपाल टेलिकम सहित 12 सेवा प्रदायक कम्पनीको कार्यालयमा पुगेर प्राधिकरणले ध्यान आकर्षण गराएको हो। तार नहटाउँदा बजार कुरूप बनेको जनाउँदै त्यसलाई हटाउनका लागि 15 दिने सूचना पनि जारी गरेको विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख ज्ञान प्रसाद फर्साले बताउनुभयो। सूचना जारी गरेको 15 दिन हुने लागेको छ। हामीले चिठी पनि पठाएका थियौं। उनले भने कार्यालयमा पुग्दा कसैले त्यो पत्र समेत खोल्नु भएको अवस्था छैन। अहिले बजारमा पुराना केबल लाइन छन्। कुनै घरमा नेट हटाएमा तार त्यही छोडे जस्ता कुराले गर्दा तार अव्यवस्थित छन्। त्यसले गर्दा पनि बजार कुरूप रहेकोले आफ्ना तार आफै हटाउन भनी कम्पनीसँग सहमति भएको थियो। त्यही अनुसार काम गर्ने भनी कार्यालयले चिठी पठाएको भए पनि सोही अनुरूप काम नभएको पाइएको उनले बताए। कार्यालयमा पुगेर ध्यान आकर्षण गराए पश्चात केबल नेट हटाउने प्रतिबद्धता समेत व्यक्त गरेको भन्दै केही दिनमा हटिसक्ने प्रमुख फर्साको भनाइ थियो। तुलसीपुर क्षेत्रमा नेपाल टेलिकम, एनसीएल लगायत 12वटा इन्टरनेट सेवा प्रदायक कम्पनीसँग सामान्य गरेर काम लाग्नेलाई एक ठाउँमै बाँधेर र लामो समयदेखि काम नलाग्ने अवस्थामा रहेका तारलाई निकाल्ने भनी सहमति भएको थियो। पोल ढल्ने हुँदा मात्र तार हेर्ने चलन थियो। त्यस्तै घरमा नेट बन्द गरे पनि त्यो तार त्यही पोलमा छोड्ने कार्य हुन्थ्यो। त्यसैले गर्दा पनि बजार कुरूप बन्दै गएको उनले बताए। बाँकेको खजुरा गाउँपालिकाका एक वडा अध्यक्षले 8 कक्षाको परीक्षा दिएका छन्। वडा नम्बर 5 का वडा अध्यक्ष गरिबे शेषले 8 कक्षाको परीक्षा दिएका हुन्। खुल्ला विद्यालयबाट आदर्श मावि केन्द्रबाट वडा अध्यक्ष शेषले परीक्षा दिएका हुन्। योग्यता नभएको भन्दै कुरा काट्ने गरेपछि जसरी पनि पढ्छु भन्ने दृढ विश्वासले गर्दा 8 कक्षाको परीक्षा दिएको वडा अध्यक्ष शेषको भनाइ छ। वडा अध्यक्ष शेषले अगाडिको कक्षाको परीक्षा दिने बताएका छन्। शेषका छोरा कक्षा 9 मा पढ्छन्, भतिजो पनि पढे लेखेका छन्। छोरा र भतिजोसँगै नियमित कक्षा लिएर शेषले परीक्षा दिएका हुन्। भानु माविका शिक्षक जी आउल हकले पनि घरमा गएर पढाइदिन्थे। सोमबार परीक्षा सिद्धिएपछि पालिकामा आइपुगेका शेषले राजनीतिमा योग्यता चाहिने भएकाले पढ्न सुरु गरेको बताए। त्यसो त शेष भानु माविको व्यवस्थापन समितिको अध्यक्ष हुन्। भारी मत अन्तरले प्रतिस्पर्धीलाई पराजित गर्दै उनी अध्यक्ष भएका थिए। माविको व्यवस्थापन समितिको अध्यक्ष हुन भन्ने एसएलसी पास भएको हुनुपर्छ। शेषसँग त्यो प्रमाणपत्र भने थिएन। बाँके स्थित जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याजी विरुद्ध 22 उजुरी परेका छन्। उजुरी परेका मध्ये 15 मुद्दा अदालत प्रक्रियामा पुगेको, 2 मुद्दा मिलापत्र भएको, 2 मुद्दा प्रहरीमा पठाएको, एउटा व्यक्ति सम्पर्कमा नआएको र 2 मुद्दा कारबाहीको प्रक्रियामा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जिल्लामा मिटर ब्याजीको ठूलो समस्या नरहेको उल्लेख गर्दै नियमित रूपमा कारबाही प्रक्रियालाई अघि बढाएको बताए। पूर्वतिर जस्तो समस्या देखिएको छैन उनले भने। आचार्यले अदालतमा पुगेका मुद्दा अदालतबाट टुङ्गो लाग्ने जानकारी दिँदै केही मिलापत्र भएको र एउटा व्यक्ति सम्पर्कमा नआएकोले खोजी भइरहेको बताए। मिटर ब्याजी पीडितलाई सरकारले उजुरी गर्न आग्रह गरेपछि यस विषयमा छानबिन सुरु गरिएको हो। लमही नगरपालिका 7 देउखुरीमा दाङमा रहेको सम्राट सिमेन्ट उद्योग प्रणालीबाट प्रभावित नवगठित संघर्ष समितिको सांकेतिक धरना कार्यक्रम सम्पन्न भएको छ। लमही नगरपालिका वडा नम्बर 7 मा गठित सम्राट सिमेन्टबाट प्रभावित संघर्ष समितिको घोषित आन्दोलनको कार्यक्रम अन्तर्गत आजदेखि अनिश्चितकालीन बाटो बन्द गर्ने कार्यक्रम सुरु भएको छ। सम्राट सिमेन्ट कम्पनीले यसअघि पटक पटक स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। यसअघि गठित संघर्ष समितिले 7 दिने अल्टिमेटम दिँदै लमही नगरपालिका वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका स्थानीयमा ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रका विषयमा नगरपालिकामा हिजो भएको छलफलमा कम्पनी सञ्चालक जिम्मेवार नहुँदा आन्दोलनको कार्यक्रम तय गरिएको हो। सम्राट सिमेन्ट उद्योग प्रणालीले विगत 2070 सालदेखि गरेको सम्झौता कार्यान्वयन गरी स्थानीयप्रति गैर जिम्मेवार बन्दा समस्या उत्पादन भएको स्थानीयको आरोप रहेको छ। उद्योगका कारण धुलो धुवाँ र धर्मी बढेकोले बस्ती विस्थापित हुने जोखिम रहेको स्थानीयको भनाइ रहेको छ। आज धरना कार्यक्रममा स्थानीय जनताको माग पूरा गर, सम्राट सिमेन्टको ज्यादती बन्द गर, ज्यादती विरुद्ध एक हौं मजदुरहरूको माग पूरा गर, विगतका सम्झौताहरू लागू गर, प्रदूषण नियन्त्रण गर लगायतका नाराहरू समेटी स्थानीयहरू नाला जुलुस गरेका थिए। उता 9 गते बिहिबार सम्राट सिमेन्ट उद्योगका कारण बस्तीमा असर परेको भन्दै 2 घण्टा धरना दिएको थियो। संघर्ष समितिको घोषित कार्यक्रम अन्तर्गत उद्योगको मूल प्रवेशद्वारमा कालो ब्यानर टाँसेर धरना गरिएको थियो। दाङमा एउटा अनौठो घटना घटेको छ। महिलाले लगाउने भित्री वस्त्र देखाएर मानसिक यातना दिएको भन्दै लमहीमा एक युवक पक्राउ परेका छन्। लमही नगरपालिका 5 सनलाई चोक नजिक बस्ने एक महिलालाई घरको झ्यालमा महिलाले प्रयोग गर्ने भित्री वस्त्र झुन्डाएर मानसिक यातना दिने गरेको भन्दै लमही 5 निवासी 30 वर्षीय रवि थापा पक्राउ परेका हुन्। प्रहरीले आज सोमबार पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिएको हो। लामो समयदेखि उक्त वस्त्रहरू झ्यालमा झुन्डाएर मानसिक यातना भन्दै पीडित महिलाले दिएको उजुरीको आधारमा प्रहरीले पक्राउ गरी युवकलाई प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक शंकर श्रेष्ठले जानकारी दिए। उनका अनुसार ती युवकले अनलाइन कम्पनी मार्फत 3 महिनादेखि 24 वटा भित्री वस्त्र खरिद गरेको फेला पारेको प्रहरीले जनाएको छ। उनले यो नयाँ र अनौठो प्रकृतिको घटना भएको बताए। उनले आरोपितलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाइने तयारी पनि गरिएको बताए। पक्राउ परेका युवकले 2 वर्षदेखि फेक आईडीबाट ती महिलालाई अश्लील भिडियो तथा फोटोहरू पनि पठाउने गरेको खुलेको छ। आरोपीलाई प्रहरीले एक साताको म्याद थप गरी अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन भएको छ। संविधान र कानूनी विपरीत सुकुम्बासीलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर बालेन्द्र विरुद्ध सोमबार काठमाडौँको नयाँ बानेश्वरदेखि माइती घरसम्म र्याली सहित विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताए। उनले संविधान कानून विपरीत भूमिहीनहरूलाई जग्गा धनी पूर्जा दिनुको साटो उठीवास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर शाहले गरिरहेको कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिए। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न उनीहरूमाथि लगाइएको सबै झुटा मुद्दा खारेज गर्नुपर्ने माग सहितको नाराबाजी गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जना कारागार चलान भएका छन्। धरौटी नबुझाएपछि प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्ष सोम शर्मा र बझाङका 18 वर्षका विप्लव खड्कालाई केन्द्रीय कारागार पठाएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी निरञ्जन दत्त भट्टले धरौटी नबुझाएका कारण उनीहरू जेल चलान भएको पुष्टि गरे। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले 12 चैतमा उनीहरूलाई अभद्र व्यवहार मुद्दामा 5000 धरौटी तोकेका थिए। 7 चैतमा काठमाडौँको बानेश्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा उनीहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। त्यसक्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेका थिए। पक्राउ गरेका गाडीमा राख्ने क्रममा प्रहरीले उनीहरूको मुख थुनेको भिडियो सार्वजनिक भएको थियो, जसको सार्वजनिक रूपमा आलोचना भएको थियो। समाजमा बढ्दै गएको लागू पदार्थ दुर्व्यसन अन्त्यका लागि नयाँ पाइला पुनर्स्थापना केन्द्र अभिभावकसम्म पुग्ने अभियान चालेको छ। संस्था स्थापना भएदेखि नै दुर्व्यसन मुक्त समाज निर्माण गर्नका लागि समाजका विभिन्न संस्थाहरूको सामान्य सहकार्यमा अभिभावकसम्म पुग्ने गरेको छ। हालसम्म साबिक राप्ती अञ्चलमा 5वटै जिल्लामा अभिभावक शिक्षा सम्पन्न गरेको संस्थाका निर्देशक सुरेश भूषालले जानकारी दिनुभयो। संस्थाले हालसम्म अभिभावक शिक्षाका लागि 100 बढी विद्यालयमा 1 लाख बढी पर्चा प्याम्पलेट वितरण गरेको छ भने सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। संस्थामा हालसम्म 1000 बढीको उपचारपछि समाजमा पुनः स्थापना गराइएको छ। संस्थाले लागू पदार्थ दुर्व्यसनीमा परेकाहरूलाई उपचारका साथै सिप समेत प्रदान गरेको छ। यसैबीच नयाँ पाइला पुनर्स्थापना केन्द्रको सहयोगमा एवं समाज कल्याण केन्द्रको आयोजनामा लागू पदार्थ दुर्व्यसन सम्बन्धी अभिभावक परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुशील वैधले लागू औषध दुर्व्यसनीको अवस्था विकराल रहेकोले यसको अन्त्यका लागि अभिभावक शिक्षा अनिवार्य रहेको बताउनुभयो। उहाँले लागू पदार्थ सेवनकर्ताले समाजमा समस्या बढाएको उहाँको भनाइ छ। प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख वीरबहादुर ओलीले स्थानीय तहले वडा टोलसम्म नै पुगेर सचेतना कार्यक्रम गर्नुपर्ने बताउनुभयो। प्रहरी एक्लैले कुनै पनि काम गर्न गाह्रो हुने भन्दै सबैको साथ आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा घोराही कारागारका प्रमुख लक्ष्मण सिंह राठोडले लागू औषधले समाजमा अपराधसँगै चोरीका घटना बढेको बताउनुभयो। 3 वर्ष अघिको तथ्याङ्क हेर्दा नेपालभर 1,30,424 बढी मानिस लागू औषधको कुलतमा फसेको बताउनुभयो। अहिले घोराही कारागारमा मात्रै 90 जना कैदी बन्दी लागू औषध मुद्दाको रहेको बताउनुभयो। राप्ती इन्जिनियरिङ कलेजमा प्रबन्ध निर्देशक डाक्टर भीमसेन गिरी, राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि लगायतले समाजमा हुने कुनै पनि विकृतिलाई न्यूनीकरण गर्न अभिभावक विद्यालय हुनुपर्ने बताउनुभयो। यस्तै मनोपरामर्शकर्ता शैलेश शर्माले नेपालको सन्दर्भमा लागु औषध सेवन गर्नेमा 12 वर्षदेखि 20 वर्षको उमेर समूहका रहेको बताउनुभयो। सुरुवाती दिनमा लागु औषध कस्तो हुन्छ भनी चाख्ने बानीले बिस्तारै दुर्व्यसनी फसेको बताउनुभयो। उहाँका अनुसार नेपालमा सबैभन्दा धेरै लागु औषधको रूपमा गाँजा प्रयोग हुने गरेको छ। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण गर्नका लागि घर, परिवार, समाज र सिंगो राज्य लाग्नुपर्ने बताउनुभयो। घोराही उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष ताराबहादुर डाङ्गीले यस्ता कार्यक्रमले समाजमा हुने गतल काममा खबरदारी गर्ने बताउनुभयो। आगामी दिनमा वडाले टोल टोलमा सचेतनामूलक कार्यक्रम गर्ने र एकजुट भएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। लागु पदार्थ दुर्व्यसन सम्बन्धी अभिभावक परीक्षण कार्यक्रममा सहभागीहरूले गाउँ समाजमा सबैभन्दा समस्याको विषय लागु औषधि दुर्व्यसनी रहेको बताएका छन्। समाज कल्याण दाङको आयोजना तथा नयाँ पाइला पूर्ण स्थापना केन्द्रको सहयोगमा एवं राप्ती इन्जिनियरिङ कलेज घोराहीको व्यवस्थापनमा कार्यक्रम भएको हो। समाज कल्याण केन्द्र दाङका अध्यक्ष निर्मल गौतमको अध्यक्षतामा तथा प्रमुख जिल्ला अधिकारी वैद्यको प्रमुख अतिथ्यतामा एवं जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी वीरबहादुर ओलीको विशिष्ट आतिथ्यमा कार्यक्रम भएको थियो। समाज कल्याणका दाङका उपाध्यक्ष निरज पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव जानकी केसीले गर्नुभएको थियो।